आज यहाँ जङ्गल बस्तीमा समाजहरू मिलेर आज एउटा समाज घर, यहाँको समाजहरू मिलेर, यहाँको सेक्रेटरी, यहाँको प्रेसिडेन्ट अनि गाउँलेहरू सबैले कति ठुलो काम, यहाँ दिदीहरूले आफ्नो जमिन दिएर, यहाँ बडाहरूले आफ्नो जमिन दिएर, होइन, अनि मैले पनि अलिअलि उहाँहरूसँग, उहाँले ढुङ्गा बलुवा एकत्रित गरेको छ। हामीले अब जेसिबी, सिमेन्ट, रड सघाउँछ। यसरी नै एउटा शिलान्यास गर्नु पनि मजा आउँदो रहेछ क्या। त्यो नरिवल फुटायो, इलेक्सनको अगाडि एक्टिङ गर्यो, यो समाज घर बनिन्छै बनिन्छ है। यो समाज घर सँगसँगै मुनिको इन्टेक ब्रिज है, तल बाँसघारीको ब्रिज, त्यहाँ मिरिक, त्यो बुङकुलुङको यतापट्टि जुन चाहिँ आजसम्म कालो पानी छ, त्यहाँको ब्रिज है, सामसिङको एरियामा, कालिम्पोङ एरियामा जुन चाहिँ हामीले ब्रिज गरेको छ, एकैचोटि गर्नु सक्दैन, किनभने हाम्रोमा त्यो खाले पैसा छैन। तर जे गर्छौँ हामी, समय लाग्छ होला, तर हामीले जे वचन दिएको छ, बिस्तारी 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 गर्ने है। अनि भोलि जनताले र ईश्वरले अनि दैवले हामीलाई त्यो जग्गामा पुग्यो भने, होइन, आफ्नो गोजीको पैसा मात्रै होइन, आफ्नो परिवारको त्याग मात्रै होइन, यो गाउँलेहरूको श्रमदान मात्रै होइन, तर भोलिको दिन सरकारको जुन चाहिँ गरिबभन्दा गरिबको लागि, समाजहरूको लागि है, हाम्रो छोराछोरीको लागि जुन चाहिँ पैसा आउँछ, त्यो ठिक जग्गामा हामीले गर्नु सक्यो भने दार्जिलिङ कस्तो भएर जान्छ होला। यहाँ बाजे, मेरो बाबासँग पहिला 66 इयर्स, 1970मा मेरो ड्याडी, म जन्मेको थिएन, म 74मा जन्मेको है। मेरो बाबा इन्जिनियर काम गर्नुहुन्थ्यो म्युनिसिपालिटीमा, इलेक्ट्रिक। त्यति बेला उहाँ गएर यो एरिया म्युनिसिपालिटी पर्थेन रहेछ, ट्रान्सफर्मर डल्लैलाई दिनु सकेन रहेछ, तर दुई घरलाई चाहिँ, बाजेको घर र मुनिपट्टि एउटा घरलाई चाहिँ मेरो ड्याडी म्युनिसिपालिटी हुँदाखेरि बत्ती दिएको थियो अरे। अनि आज 66 इयर्स पछि छोरा आएर यही गाउँलेहरूसँग, यही बाजे 88, 89 पुगेको रहेछ। फेरि अलिकति भए पनि यो सानो काम गर्दाखेरि बाबाको धेरै याद आयो। अनि बाबाको नाममै भए पनि यो काम चाहिँ हामीले गर्नैपर्छ। अनि पछि यो बाटो हामीले सोचेको छ, दार्जिलिङ एक्सप्यान्ड गर्नुपर्छ है। अनि यो बाटो तल हाइवे पनि पुग्ने काम हामी गर्छौँ। Thank you very much. ल, ओके। ल, अलिकति।